अगमवाणी र अगमवक्ताहरू, बाइबलले यसको बारेमा के भन्छ? के आज पनि मण्डलीमा अगमवक्ताहरू छन्? आजको श्रृङ्खलामा हामी यिनै विषयमा चर्चा गर्नेछौँ। जय मसीह। क्रिस्चियन कुरा नेपालको युट्युब च्यानल र फेसबुक पेजमा यहाँहरूलाई हार्दिक स्वागत छ। हाम्रो यस सामग्री तपाईँ www.christiankura.com मा गएर विस्तृत रूपमा पढ्न पनि सक्नुहुनेछ। अब लागौँ विषयवस्तुतर्फ। अगमवाणी भन्नाले सरल भाषामा परमेश्वरबाटको सन्देश भनी बुझ्नु पर्दछ भने अगमवक्ता चाहिँ त्यस ईश्वरीय सन्देशलाई जस्ताको त्यस्तै मानिससँग बोल्ने व्यक्ति। अगमवाणी र अगमवक्ताहरूबारे सही तरिकाले बुझ्न हामी बाइबलबाट हेर्न अति नै महत्त्वपूर्ण छ। बाइबल पुरानो र नयाँ करार दुवै परमेश्वरको अगमवाणीका वचनहरूले भरिएका छन्। पुरानो करारमा थुप्रै अगमवक्ताहरूद्वारा परमेश्वरले बोल्नुभएको अगमवाणीका वचनहरू रेकर्ड गरिएका छन्। ती अगमवाणीका वचनहरू विभिन्न समय र परिस्थितिहरूमा परमेश्वरको विशेष उद्देश्य साथ बोलिएका थिए। तापनि सबै अगमवाणीहरूले येशू ख्रीष्ट र सारा मानव जातिको लागि उहाँबाट आउने छुटकारा तथा उद्धार मुक्तितर्फ औल्याएको कुरामा कुनै क्रिस्चियनको दुई मत छँदै छैन। येशू ख्रीष्ट आफैले पुरानो करारको अगमवाणीहरूले उहाँको जीवन, मृत्यु र पुनरुत्थानबारे बताएको कुरा चेलाहरूलाई स्पष्ट पार्नुभयो भनी लुका 24:27 र 44 उल्लेख गरिएको छ। त्यसैगरी प्रेरितहरूले पनि सो कुरालाई जोड दिएको कुरा हामी प्रेरित 10:43 र 28:23 क्रमशः पाउँदछौँ। यता नयाँ करारलाई हेर्दा सुसमाचारको पुस्तकदेखि प्रेरितको पुस्तक हुँदै पावलका पत्रहरू, अन्य पत्रहरू र प्रकाशको पुस्तकसम्म सबै अगमवाणीले भरिएका छन्। येशू आफैले बोल्नुभएको अगमवाणीको वचनहरू सुसमाचारको पुस्तकमा उल्लेखित छन् भने प्रेरितहरू लगायत उहाँको जनहरूद्वारा रेकर्ड गरिएको अगमवाणीको वचन त्यसपछिका पुस्तकहरूमा पाउँदछौँ। त्यसैगरी आफ्नो प्रिय चेला प्रेरित यूहन्ना पद्मसको टापुमा हुँदा येशू ख्रीष्टले प्रकाशद्वारा उनलाई दिनुभएको बाणीहरू हामी बाइबलको अन्तिम पुस्तक प्रकाशको पुस्तकमा पढ्न पाउँदछौँ। पुरानो र नयाँ करारका यी सबै अगमवाणीहरू कति पुरा भइसकेका छन्, कति पुरा भइरहेका छन् भने कति चाहिँ येशू ख्रीष्टको दोस्रो आगमन पश्चात पुरा हुनेछन्। उदाहरणको लागि मत्ती 16:21 येशूले आफ्नो मृत्यु र पुनरुत्थानबारे गर्नुभएको भविष्यवाणी पुरा भइसकेको छ। मत्ती 24:14 संसारको सबै जातिहरूमाझ उहाँको सुसमाचार प्रचारिनुपर्ने येशूको भविष्यवाणी पुरा भइरहेको छ भने मत्ती 24:39 येशूले गर्नुभएको उहाँको दोस्रो आगमनको भविष्यवाणी पुरा हुन बाँकी छ। बाइबलमा अगमवक्ताहरू। पुरानो करारमा इसरायलको इतिहासतिर फर्केर हेर्दा इसरायलका कुलपिता अब्राहम पनि एक अगमवक्ता भएको कुरा उत्पत्ति 20 अध्यायको 7 पदमा पाउन सक्दछौँ। त्यसैगरी इसरायलीहरूलाई मिश्र देशको दासत्वबाट परमेश्वरले छुटकारा दिएर ल्याउनुहुँदा उजाड स्थानमा उनीहरूलाई नेतृत्व दिने मोसा, जससँग परमप्रभु आमन्य सामान्य कुरा गर्नुहुन्थ्यो, उनी एक महान अगमवक्ता थिए भनी व्यवस्था 34:10 लेखिएको पाउँदछौँ। व्यवस्था पछाडिका इतिहासको पुस्तकहरू पनि शमूएल, एलिया, एलिसा लगायतका अगमवक्ताहरूको कथाले भरिएको छन् भने यशैयादेखि मलाकीसम्मका पुस्तकहरू त अगमवक्ताहरू स्वयंले लेखेका छन्। परमेश्वरले खडा गर्नुभएको यी अगमवक्ताहरूले कसैको डर भय नमानी विषम परिस्थितिको सामना गर्नुपर्दा पनि आफ्नो ज्यानको परवाह नगरी परमेश्वरको वचन उहाँले अर्याउनु भए जस्तै जस्ताको तस्तै त्यसमा केही थप घट नगरी मानिसहरू सामु बोले। उनीहरूले कहिल्यै पनि आफ्नो इच्छाबाटको कुरा या त आफ्नो मनगढन्ते कुराहरू यो परमेश्वरको बाणी हो भनी बोलेनन्। जब परमेश्वरले एक अगमवक्तालाई बोल्नको निम्ति आफ्नो बाणी दिनुहुन्थ्यो र त्यस अगमवक्ताले बोल्दथे, परमेश्वरको त्यस बाणी बोल्दा अगमवक्ताले परमप्रभु भन्नुहुन्छ भनी घोषणा गर्थे। यसरी इसरायलको इतिहासभरि निर्वासन पूर्व, निर्वासनको समयमा र निर्वासन पश्चात पनि येशू ख्रीष्ट जन्मनुभन्दा लगभग 400 वर्ष अगाडिसम्म पुरानो करारमा अगमवक्ताहरूले सेवा पुर्याए। यसरी अगमवक्ताको रूपमा सेवा पुर्याउनेहरूमा पुरुषहरू मात्र नभएर हारुनकी दिदी मिरियम, इसरायलकी न्यायकर्ता दबोरा र यहुदाको राजा योसियाहको समयकी अगमवादिनी हुल्दा लगायतका स्त्रीहरूलाई पनि परमेश्वरले अगमवक्ताको सेवाको निम्ति खडा गर्नुभएको कुरा क्रमशः प्रस्थान 15:20, न्यायकर्ता 4:4 र दोस्रो राजा 22:14 उल्लेख भएको पाउँदछौँ। पुरानो करारको मलाकी अगमवक्ताको मृत्यु पश्चात येशू ख्रीष्टको जन्मको समयसम्म परमेश्वर कुनै अगमवक्तासँग बोल्नुभएको रेकर्ड कहीँ कतै पाइँदैन। येशू ख्रीष्टको सेवकाईको ठिक पूर्व अगमवाणी गर्दै र बप्तिस्मा दिँदै बप्तिस्मा दिने यूहन्ना एक अगमवक्ताको रूपमा आए, जसलाई येशू ख्रीष्टले पुरानो करारको अन्तिम अगमवक्ता भनी मत्ती 11:13 भन्नुभएको छ। त्यसैगरी नयाँ करारको विभिन्न खण्डहरूमा पनि अगमवक्ताहरूको बारेमा उल्लेख गरिएको छ। सुरुको मण्डलीका अगमवक्ताहरूमध्ये अगाबसको नाम हामी बाइबलमा प्रेरित 11:27 र 28 पाउँदछौँ, जसले पवित्र आत्माद्वारा आउन लागेको ठूलो अनिकालको बारेमा एन्टिओखियाको मण्डलीमा चेतावनीको भविष्यवाणी बोले। उनै अगमवक्ता अगाबसले प्रेरित 21:10 र 11 प्रेरित पावलको पक्राउ तथा कैदको विषयमा पनि अगमवाणी गरे। यसैगरी यहुदा र सिलास पनि सुरुका मण्डलीका अगमवक्ताहरू थिए, जसलाई यरूशलेमको मण्डलीले एन्टिओखियाको मण्डलीमा भएको समस्या समाधान गर्न पावल र बर्नबाससँगै एन्टिओखियामा पठाए र उनीहरूले त्यहाँ वचनद्वारा मण्डलीलाई सुदृढ गराएको कुरा प्रेरित 15:32 उल्लेख गरिएको छ। त्यसैगरी प्रचारक फिलिपका 4 जना छोरीहरूले पनि अगमवाणी बोल्दथे भनी प्रेरित 21:9 लेखिएको छ। यसबाहेक प्रेरित पावलले आफ्नो पत्रहरूमा अगमवाणीको वरदानको बारेमा उल्लेख गरेका छन्। विशेषतः पवित्र आत्माको वरदानहरूमध्ये एउटा वरदान अगमवाणी गर्ने वरदान हो भनी पावल पहिलो कोरिन्थी 12:10 भन्दछन्। त्यसरी नै येशू ख्रीष्ट स्वयंले पनि मत्ती 7:15-20 र 24:11, मर्कुस 13 अध्यायको 22 पद, लुका 21:8 लगायतका सुसमाचारका खण्डहरूमा झुटा अगमवक्ताहरूबारे चेतावनी दिनुभएको छ। अगमवाणीको स्वरूप तथा प्रकारहरू। अगमवाणी भन्ने बित्तिकै प्रायःजसो हाम्रो दिमागमा भविष्यमा हुन आउने घटनाबारे पहिले नै बताइएको अर्थात् बताउने कुरा हो भन्ने बुझ्दछौँ। तर अगमवाणी बोल्ने भनेको भविष्यको कुरा बताउने मात्र नभई त्योभन्दा अझ बढी कुरो हो। बाइबलमा परमेश्वरको अगमवाणीका वचनहरू विभिन्न रूपमा आएको कुरा हामी देख्दछौँ। अगमवाणीको वचनले भविष्यमा हुन आउने कुरा मात्र बोलेको छैन। यसले परमेश्वर कस्तो हुनुहुन्छ भनी उहाँको स्वभाव र चरित्र मानिसहरू सामु प्रकट गरेको छ। परमेश्वरको इच्छा र उहाँको आज्ञाहरूको घोषणा गरेको छ। पाप र त्यसको परिणाम विरुद्ध मानिसहरूलाई चेतावनी दिएको छ। त्यसै गरी उहाँमा भरोसा गर्ने उहाँको जनहरूको लागि आशा र उत्साहको वचनलाई पनि यसले समेटेको छ। अगमवाणीका यी सबै पक्षहरूलाई समेट्दै यसलाई दुई भागमा विभाजन गरेर हेर्ने चलन पछिल्लो समय निकै नै लोकप्रिय बन्दै आइरहेको छ, जसलाई पूर्वकथन यानि कि फोरटेलिङ र प्रचार कथन यानि कि फोर्थटेलिङ भनिन्छ। भविष्यको अवस्था वा भविष्यमा हुन आउने घटनाहरूबारे बोलिएको अगमवाणीका वचनहरू पूर्वकथनमा पर्दछन् भने प्रचार कथनमा उहाँको आज्ञा, सुधारको बाणी, चेतावनी, उत्साह, सान्त्वना, आशा आदि घोषणा गरेर बोलिएको अगमवाणीको वचनहरू पर्दछन्, जसमा भविष्यको कुरा भन्दा पनि वर्तमान अवस्थामा आवश्यक कुराहरू परमेश्वरले आफ्नो अगमवक्ताद्वारा बोल्नुभएको छ। पुरानो करारमा हेऱ्यौँ भने प्रचार कथनमा प्राय इसरायलको सन्तानलाई उनीहरूले विगतमा गरेको वा गर्दै आइरहेको पाप र अब त्यसलाई त्यागेर परमप्रभु आफ्ना परमेश्वरतिर फर्कन उत्साह दिएको कुरा पाउँदछौँ। उदाहरणको लागि हामी दोस्रो राजा 17:13 र यशैया 55 देखि 59 अध्यायहरूलाई लिन सक्दछौँ। अगमवाणीको उद्देश्य, चाहे त्यो पूर्वकथन होस् या प्रचार कथन, अगमवाणीको एउटै उद्देश्य भनेको उहाँको मानिसहरूलाई उहाँको मार्गमा फर्काउनु हो। जसरी प्रचार कथनमा पापको विरुद्धको चेतावनी र परमेश्वरको पवित्रतातर्फ फर्कनको लागि उत्साह, कुनै आज्ञा वा परमेश्वरको मानिसहरूले प्रतिकूल परिस्थितिको सामना गरिरहँदा उनीहरूको लागि सान्त्वना र आशा लगायतका अति नै व्यावहारिक कुराहरू समेटिएका छन्, त्यसरी नै पूर्व कथनमा समेटिएका भविष्यका अवस्थाबारेको कुराहरू पनि यो केवल हाम्रो भविष्यप्रतिको प्रश्नहरूलाई सन्तुष्ट पार्ने उत्तर मात्र नभएर तत्कालीन र वर्तमान श्रोताहरूलाई पनि पवित्रतामा फर्काउनु र विश्वासको जीवनमा अटल भई अगाडि बढिरहनको लागि उत्साह दिनु हो। उदाहरणको लागि येशू एक दिन हामीलाई लिन फेरि आउनुहुनेछ भन्ने कुरा थाहा गरेर हामी पवित्रतामा जिउँछौँ, उहाँको सुसमाचार मानिसहरूसँग बाँड्छौँ, एकसाथ मिलेर सङ्गति गर्ने, एकले अर्कालाई उत्साह दिने, सहायता गर्ने लगायतका कुराहरू गर्ने गर्छौँ। त्यसैले अगमवाणी चाहिँ जोखना हेर्ने वा भाग्य हेर्ने अरू धर्महरूको अभ्यासहरूभन्दा बिल्कुल फरक कुरो हो। अगमवाणीको सेवाकाई के भयो? के आज पनि मण्डलीमा अगमवक्ताहरू छन्? यसरी हामी पुरानो करारदेखि लिएर नयाँ करारमा पनि प्रेरितहरूको समयसम्म अगमवक्ताहरूले सेवा गरेको कुरा बाइबलमा पाउँदछौँ। तर अब यहाँ प्रश्न आउँदछ कि प्रेरितहरूको समय पश्चात अगमवाणीको सेवाकाई के भयो? के आज पनि मण्डलीमा अगमवाणीको सेवाकाई गर्ने अगमवक्ताहरू छन्? कि प्रेरितहरूको समय वा क्याननको समय पश्चात अगमवाणीको सेवाकाई पनि पूर्ण रूपले बन्द भयो त? यस विषयमा बाइबलको कुनै पनि पद वा खण्डले सबै विश्वासीहरूलाई चित्त बुझ्ने गरी ठ्याक्कै किटान गरेर केही भनेको छैन।
त्यसैले प्रभु येशू ख्रीष्टमाथि विश्वास राख्ने साँचो विश्वासीहरू बाइबलका विभिन्न पदहरूलाई सान्दर्भिक व्याख्या गर्ने क्रममा यस विषयमा दुई फरक विचारमा बाँडिएका छन्। नयाँ करारको पूर्णतासँगै अगमवाणी पनि बन्द भयो भनी विचार राख्ने एउटा क्रिस्चियन समूह छ भने अगमवाणी पवित्र आत्माको एक वरदानको रूपमा आजको मण्डलीमा पनि निरन्तर जारी छ भनी विचार राख्ने अर्को समूहका क्रिस्चियनहरू पनि छन्। यी दुवै विचार राख्ने विश्वासीहरू साँचो विश्वासीहरू हुन्। यी दुवै विचारहरूमा जुन विचार अपनाए पनि त्यो झुटो शिक्षा भने पटक्कै होइन। झुटो शिक्षा के हो त्यो हामी एकछिनपछि हेर्नेछौँ। प्रेरितहरूको समय पश्चात होस् वा नयाँ करारको पूर्णता यानि कि क्याननको समयपछि अगमवाणी पनि पूर्ण रूपले बन्द भयो भनी विचार राख्नेहरू होस्, यी दुवै आजको मण्डलीमा अगमवक्ताहरू र अगमवाणी हुँदैनन् भन्ने यो पहिलो विचार समूह अन्तर्गत पर्दछन्। अगमवाणीको वरदान चाहिँ निश्चित समयकालको लागि मात्र, निश्चित उद्देश्यको लागि दिइएको हो र आज त्यसको आवश्यकता छैन र त्यो बन्द भइसकेको छ। आज मण्डलीमा सेवा गर्न त पास्टर, प्रचारक र शिक्षकहरू परमेश्वरले दिनुभएको छ भन्ने विचार उनीहरू राख्दछन्। उनीहरू पहिलो कोरिन्थी 13:8-10, एफिसी 2:20 लगायतका बाइबलका पदतर्फ औल्याउँदछन्। उनीहरू भन्दछन् कि पहिलो कोरिन्थी 13:8-10 स्पष्टसँग लेखिएको छ कि जब सिद्धता अर्थात् पूर्णता आउनेछ, अगमवाणी पनि टलेर जानेछ। अनि यो सिद्धता अर्थात् पूर्णता भनेको चाहिँ नयाँ करारको पूर्णता हो। अब हामीलाई डोर्याउनको लागि पूर्ण बाइबल हामीले पाइसकेका छौँ। क्रिस्चियन जीवन मार्गदर्शनको लागि बाइबलको वचनहरू पर्याप्त छन्। अब हामीलाई कुनै अरू थप अगमवाणीको आवश्यकता छैन। त्यसैगरी एफिसी 2:20 पनि स्पष्ट लेखिएको छ कि येशूले आफ्नो मण्डली चाहिँ प्रेरित र अगमवक्ताहरूको जगमा बसाल्नुभयो, जसको मुख्य कुने ढुङ्गो येशू ख्रीष्ट आफै हुनुहुन्छ। त्यसैले अगमवक्ताको वरदान चाहिँ सुरुको मण्डली स्थापनाको लागि थियो। अब मण्डलीको जग चाहिँ बसालिसकिएको छ। त्यसैले अब अगमवाणीको त्यो वरदान आज आवश्यक छैन, किनकि फेरि मण्डलीको जग बसाल्ने कुरो त आउँदैन भनी यो पहिलो विचारमा सहमत हुने क्रिस्चियनहरू भन्दछन्। तर दोस्रो विचार समूहका क्रिस्चियनहरू भन्दछन् कि अगमवाणी पवित्र आत्माको वरदान हो र यो आजको मण्डलीमा पनि सक्रिय छ। यस विचार समूहका क्रिस्चियनहरूमध्ये कतिले आजभोलि बोलिने अगमवाणीको वचन चाहिँ स्थानीय मण्डलीको विशेष आवश्यकतालाई केन्द्रमा राखी मण्डलीलाई सहायता गर्न र बलियो पार्ने उद्देश्यले बोलिन्छ र यो नितान्त स्थानीय मण्डली विशेषको लागि मात्र लागू हुन्छ भनी भन्दछन् भने कतिले चाहिँ आजभोलि बोलिने अगमवाणीको वचन कतिपय समयमा विश्वव्यापी मण्डलीलाई मार्ग निर्देशनको लागि पनि बोलिन्छ भनी भन्दछन्। अगमवाणी आजको मण्डलीमा पनि सक्रिय छ भनी विचार राख्ने यस समूहका क्रिस्चियनहरू पहिलो कोरिन्थी 12:10, एफिसी 4:11 लगायतका बाइबल पदतर्फ औँल्याउँदछन्। उनीहरू भन्दछन् कि अगमवाणी चाहिँ मण्डलीमा दिइएको पवित्र आत्माको एक वरदान हो र आज पनि यो सेवा उत्तिकै महत्त्वपूर्ण छ। पहिलो कोरिन्थी 13:10 उल्लेखित सिद्धताको मतलब चाहिँ हाम्रो शरीरको पुनरुत्थान हो। त्यसैले पुनरुत्थानको समयपछि मात्र अगमवाणीहरू टलेर जानेछ भनी यस पदले भनेको हो भनी उनीहरू भन्दछन्। हामीलाई लाग्छ कि एउटै येशू ख्रीष्टमा विश्वास राख्नेहरू बीच एउटै विचार हुनुपर्ने होइन र? किन फरक फरक विचारहरू? यो किन भयो त? माथि उल्लेख गरिए झैँ यस विषयमा बाइबलले ठ्याक्कै किटान गरेर केही नभनेको कारण माथि उल्लेखित लगायत बाइबलका अन्य खण्डहरू पढ्दै जाँदा क्रिस्चियनहरूले ती खण्डहरूलाई फरक सन्दर्भमा बुझ्दछन् र ती पदहरूको व्याख्या गर्ने क्रममा फरक निष्कर्षमा पुगेको कारण यी फरक विचारहरू मण्डलीमा छन्। यी फरक विचार चाहिँ झुटो शिक्षा होइनन्, किनकि यो फरक विचार हाम्रो प्रभु येशू ख्रीष्ट मुक्तिदाता अनि हाम्रो उद्धार र मुक्ति सम्बन्धी मूल सिद्धान्तबारे अर्थात् यसको विपरीत होइनन्। त्यसैले यी फरक विचारहरूले मण्डलीलाई विभाजन गराउँदैन, बरु एक स्वस्थ ईश्वरशास्त्रीय बहसको वातावरण सिर्जना गराई विश्वासीहरूलाई सावधानीपूर्वक धर्मशास्त्रको गहिरो अध्ययन गर्नतर्फ प्रेरित गर्दछ। क्रिस्चियन सम्प्रदायहरूको कुरा गर्ने हो भने ब्याप्टिस्ट, प्रेसबिटेरियन लगायतका क्रिस्चियन सम्प्रदायहरू आजको मण्डलीमा अगमवाणीको निरन्तरतालाई स्वीकार नगर्ने विचार अवलम्बन गर्दछन् भने पेन्टिकोस्टल, क्यारिस्मेटिक लगायतका क्रिस्चियन सम्प्रदायहरू आजको मण्डलीमा अगमवाणीको निरन्तरतालाई स्वीकार गर्ने विचार अवलम्बन गर्दछन्। आजको मण्डलीमा अगमवाणीको निरन्तरतालाई स्वीकार गर्ने विचार अवलम्बन गर्ने र स्वीकार नगर्ने विचार अवलम्बन गर्ने यी दुवै समूहका क्रिस्चियनहरूले यो कुरामा बडो जोड दिँदछन् कि झुटो अगमवक्ताहरूदेखि मण्डली होसियार रहनु पर्दछ। त्यसैले झुटो अगमवाणी तथा झुटो अगमवक्ताहरूलाई कसरी चिन्ने भनी हामी अर्को भिडियोमा कुराकानी गर्नेछौँ। अत माथिको मध्ये जुनसुकै विचारसँग सहमत भए पनि त्यो प्रार्थनासँगै हाम्रो गहन बाइबल अध्ययन र ईश्वरशास्त्रीय खोजको उपज हुनुपर्दछ। त्यति मात्र नभएर हामीले फरक विचारसँग सहमत हुने भाइलाई सम्मान र प्रेम गर्दै प्रभुको सेवामा एकसाथ अगाडि बढ्नु पर्दछ भन्ने भाव प्रेरित पावलले फिलिपी 3:15 र 16 दर्शाएका छन्। यी सबै कुरा गरिरहँदा हामी हाम्रो स्थानीय मण्डलीको पास्टर अगुवा अर्थात् मण्डली प्रशासनको अधीनतामा चल्नुपर्ने कुरोलाई भने कहिल्यै बिर्सिनु हुँदैन। त्यसैगरी मण्डलीका पास्टर अगुवा तथा शिक्षक प्रचारकहरूले धर्मशास्त्रीय सत्यता र ईश्वरशास्त्रीय शिक्षामा मण्डलीलाई हुर्काउन प्रभुले दिनुभएको अति नै महत्त्वपूर्ण यस जिम्मेवारीको अवहेलना गर्नु हुँदैन, किनकि हामीलाई हाम्रा प्रभु येशू ख्रीष्टले उहाँको बगालको रखवाली गर्ने महान जिम्मेवारी सुम्पनु भएको छ कि हाम्रा महान गोठालो महिमामा प्रकट हुनुहुँदा हामी विश्वासयोग्य भेट्टाइन सकौँ। अगमवाणी र अगमवक्ताहरू विषयक आजको यस श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? तलको कमेन्ट बक्समा आफ्नो अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया राखी सहयोग गर्न सक्नुहुनेछ। आजको यस भिडियो तपाईलाई उपयोगी लागेको खण्डमा यसलाई लाइक र सेयर पनि गर्न सक्नुहुनेछ। साथै क्रिस्चियन कुरा नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्न र फेसबुकमा क्रिस्चियन कुरा नेपाल पेजलाई फलो गर्न सक्नुहुनेछ। आउने हप्ता झुटा अगमवाणी तथा झुटा अगमवक्ताहरूलाई कसरी चिन्ने भन्ने विषयक भिडियोमा हाम्रो भेट फेरि पनि हुनेछ। त्यतिन्जेल क्रिस्चियन कुरा नेपालको युट्युब च्यानल र फेसबुक पेजमा हाम्रो अन्य सामग्रीहरू पनि हेर्दै गर्नुहोला। साथै हाम्रो वेबसाइट www.christiankura.com मा पनि धेरै उपयोगी सामग्रीहरू पढ्न सक्नुहुनेछ। यतिन्जेल हामीलाई हेरेर सुनेर साथ दिनुभएकोमा हृदयदेखि आभार प्रकट गर्दै आजलाई भने बिदा माग्न चाहन्छु। हस्त, जय मसीह।